हरि शरणम।
होइन है मनमाया आमा, के सिकाइरहेछ त तपाईँको रेडियो साथीले? आजभोलि चटक्कै बिर्सिनु भयो त मलाई।
तपाईँलाई के बिर्सन सक्छु र है कमला मिस। भित्रै आउनु न, भित्र यतै आउनुहोस्। तर यो रेडियोले आज बिहानै हाम्रो गाउँतिर त्यो पाउनी सालक छ नि, सालकको कुरा गरिरहेको थियो, रमाइलो लागेर सुनिरहेँ भने मिस।
के भन्यो र त्यस्तो सालकको बारेमा?
बारीमा सालकले माटो थुपारेको ठाउँ वरिपरि राम्रो खेती हुन्छ कमला मिस। किन रहेछ भन्ने कुरा त बल्ल पो थाहा भयो त यो उमेरमा आएर। ओइ, कस्तो काँचो दौरे धुवाँ आएको आएछ।
ढिलै भए पनि थाहा पाउनु राम्रो नि आमा। ल भन्नुहोस् त, हामीले पनि थाहा पाउनु पर्यो।
अब एउटै सालकले एक वर्षमा करिब 7 करोड कमिला र धमिरा खान्छ अरे नानी। अनि खनेर माटो मलिलो पनि बनाउने रहेछ।
अनि सालकलाई त मान्छेले गैर कानुनी रूपमा चोरी शिकार गर्छन् भन्ने सुन्छु। साह्रै दुःख पो लाग्छ त हौ आमा।
त्यही त, यस्ता मित्र जस्ता जनावरलाई नि के खेदिरह होलान् भने अचम्म लाग्छ। अब हामीलाई सहयोग गर्ने जीवहरू नै लोप भयो भने त बर्बाद हुन्छ नि कमला मिस। ल है, सालक जस्तो जनावरलाई संरक्षण गर है, कसैले पनि दुःख नदिनु। हरि शरण।
सार्वजनिक हितका लागि ग्रिनहुड नेपाल।